हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो मुकबाङ भिडियोमा। आज धेरै दिनको बादमा चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु गाइस। र आजको मेरो मेन्युमा चाहिँ के छ भने आज प्योर भेज है, प्योर भेज। आज चाहिँ धेरै दिनको बादमा यहाँ चाहिँ लोकल पहेँलो दाल, यहाँनिर मिर्ची छ, यहाँनिर रायोको साग र यहाँनिर चिप्ले भिन्डी, यो पनि लोकलै भेन्डी हो, यतै फलेको भेन्डी, र यहाँनिर किनेमा मिक्स गरेको छु, र यहाँनिर डल्ले खुर्सानी र यहाँनिर प्याज भइहाल्यो, यहाँनिर पापड। र अब चाहिँ म सुरु गरेको खानु। र सुरुदेखि अन्तसम्म हेरेर साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा कोही साथीहरू भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला र भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। र म अमिलोको लागि चाहिँ यो पनि खाइहालेँ होइन, काटेर राखेँ। चाहिँ निम्बुको बदली चाहिँ सुन्तला एकदमै मनपर्छ। ल, र यहाँनिर मेरो अर्को भन्नै बिर्सेछ, यहाँनिर छ लप्सी र टिम्बुरको अचार। ल सुरु गरेँ गाइस। भिडियो अलिकति लङ भइहाल्यो होला हो, सो सरी बोल्दा बोल्दै। ल फर्स्ट राइस चाहिँ हजुरहरूलाई। एकदमै पिरो, मलाई चाहिँ यसरी खानु पुरा मनपर्छ। अब कतिजनालाई खानु मन पर्दैन है, मलाई चाहिँ खानासँग सुन्तला एकदमै मनपर्छ। अस्ति चाहिँ टन्सिल भएर मैले मुकब्याङ गरेको थिइनँ हो। टिम्बुरको अचार त झन्डै बिर्सेछु। नुन अलिक कम्ती भएछ, नुन खानु पर्यो। एकदमै मौसम चिसो, तातो भात, लोकल दाल।
मिठो सेन्ट छ कि यो डल्ले खोर्सानीको। यो चाहिँ खानु सकिनँ। एकदमै मिठो भएछ किनेमा र भेन्डी पनि। फिनिस्ड। ल, डल्ले खोर्सानी उब्रियो, अचार पनि सक्यो, पापड चाहिँ रहेको छ। ल, लास्टमा पानी। ल, सुरुदेखि अन्तसम्म हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। र आजको मेरो मुकब्याङ चाहिँ कस्तो भयो, के कसो भयो है, मिठो कमेन्ट गरिदिनु होला र मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु भन्दै आजको भिडियो यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। अब नेक्स्ट भिडियो के कसो हुन्छ है, भ्लगिङ हुन्छ कि मुकब्याङ हुन्छ त्यो अब मलाई पनि थाहा छैन। भन्दै आजको भिडियो यहाँ नै राख्न चाहे। Bye bye.